धारापानीमा दुग्ध चिस्यान केन्द्रको उद्घाटन, कृषकलाई मूल्य पारदर्शिता र आत्मनिर्भरताको आशा। कृषकको पसिना र परिश्रमलाई सम्मान गर्दै कचनकवल गाउँपालिका 2 धारापानी चोकमा आज एक विशेष समारोहबीच दुग्ध सङ्कलन तथा चिस्यान केन्द्रको उद्घाटन गरियो। सहज परियोजना र रीतिका डेरी उद्योगको सहकार्यमा स्थापना भएको यस केन्द्रले अब स्थानीय किसानले उत्पादन गरेको दुधलाई उचित मूल्यमा बेच्न सक्ने आशा जगाएको छ। उद्घाटन कार्यक्रम प्रमुख अतिथि तथा वडाध्यक्ष लेखनाथ खत्रीले दियो बालेर रिबन काटी उद्घाटन गर्नुभयो। उहाँले किसानकै घर आँगनमा स्थापना गरिएको यस्तो सुविधा कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, अब कृषकले फ्याटको आधारमा दुधको मूल्य पाउने भएकाले बिचौलियाको दुःखबाट छुटकारा मिल्नेछ। केशर बहादुर कटवालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेकपा एमाले गाउँ कमिटी सचिव दुर्गा थापा, हरित कृषक समूहका अध्यक्ष तथा कृषि अभियन्ता कन्हैयालाल गणेश, नेपाल विद्युत प्राधिकरणका इन्चार्ज तोयानाथ दाहाल, समाजसेवी पवित्रा पोखरेल लगायत अतिथिको उपस्थिति थियो। शुभकामना मन्तव्यका क्रममा नेपाल विद्युत प्राधिकरणका तोयानाथ दाहालले भन्नुभयो, कृषिमा आधुनिकीकरण र व्यवसायीकरणका लागि गरिएका यस्ता प्रयासहरू प्रेरणादायी छन्। कार्यक्रममा नेकपा एमाले गाउँ कमिटी सचिव तथा राजनीतिकर्मी दुर्गा थापाले कृषकलाई आत्मनिर्भर बनाउने उद्देश्यले गाई भैँसी खरिदका लागि आवश्यक पर्ने ऋण व्यवस्थापनमा आफू व्यक्तिगत रूपमा सहजीकरण गर्न तत्पर रहेको घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय स्तरमा डेरी जस्ता उत्पादनमूलक कार्यमा कृषकले अग्रसरता देखाइरहेको बेला म उनीहरूलाई गाई भैँसी किन्न, ऋण उपलब्ध गराउन, सहयोग पुर्याउन सधैँ तयार छु। उहाँको भनाइले कार्यक्रममा उपस्थित कृषकहरूमा थप उत्साह थपेको देखिन्थ्यो। कृषि अभियन्ता तथा हरित कृषक समूहका अध्यक्ष कन्हैयालाल गणेशले दुग्ध सङ्कलन तथा चिस्यान सुविधा स्थानीय स्तरमै उपलब्ध हुनुले मूल्य पारदर्शिता र कृषकको उत्साहमा वृद्धि हुने बताउनुभयो। कार्यक्रमको सञ्चालन गर्दै समाजसेवी तथा कृषक अभियन्ता भागीरथा प्याकुरेलले कृषकको पीडालाई नजिकबाट बुझेर यो पहल अघि सारिएको बताउनुभयो। डेरी सञ्चालक रोहित बजगाईले डेरी सञ्चालन गर्ने उत्साह थपिनुमा म मेरो सेनाको अनुशासन र सामाजिक सेवाको भावना लिएर यो काममा होमिएको हुँ। समाजसेवी प्याकुरेलको निस्वार्थ समर्पण र सहज परियोजना तथा रीतिका डेरीको सहकार्य बिना यो सम्भव हुने थिएन, उहाँले बताउनुभयो। धारापानी डेरी केन्द्रले किसानको जीवनशैलीमा मात्र होइन, सोचमा पनि सकारात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ। कृषकलाई आत्मनिर्भर बनाउने र उनीहरूको श्रमको सम्मान गर्ने यस्ता पहलहरू अब नयाँ प्रेरणा बन्नुका साथै स्थानीय कृषकहरूको अनुहारमा आशा र आत्मनिर्भरताको चमक थपिने निश्चित भएकाले अब कृषकले उत्पादन गरेको दुधको बजार खोज्दै भारतीय बजार कादो गाउँ धाउनु पर्ने छैन, न त मूल्य कटौतीको पीडा भोग्नुपर्नेछ।
नमस्ते, म कन्हैयालाल गणेश, हरित कृषक समूहको अध्यक्ष। आज यहाँ दुध डेरी सञ्चालन हुँदाखेरि धारापानीमा धेरै खुसी लागेको छ मलाई। यो रीतिका सहयोगको तर्फबाट यहाँ शाखा चाहिँ लगभग लगभग हाम्रो भगीरथा म्याडमजीले जुन यहाँ सञ्चालन गरिराख्नु भएको छ उहाँलाई विशेष धन्यवाद। र हजुर यो काजी खबरको तर्फबाट जुन यो प्रचार प्रसार गरिदिनु भएकोमा सबै किसानको माझमा पुगोस्, यो यहाँ डेरी उत्पादन लगभग लगभग किसानको दुध यहाँ सङ्कलन हुन्छ भनेर यो काजी खबर रत्नकुमार बुढादेव हजुरलाई पनि म एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। र
जस्तो नि कन्हैयाजी, अब यहाँ चाहिँ दैनिक कति जति चाहिँ दुध उत्पादन हुन्छ यो क्षेत्रमा?
यो क्षेत्रमा लगभग लगभग मेरो अनुमानमा अस्ति चाहिँ हाम्रो गाउँमाबाट पनि त्यो बनियानी रीतिका डेरीले उठाउँदाखेरि लगभग लगभग दिदीको मुखबाट मैले सुन्दाखेरि 1000 लिटरभन्दा बढी नै लगभग लगभग सङ्कलन भइराखेको थियो भनेर मैले।
तर नि जस्तो यहाँ दुध त प्रशस्त उत्पादन हुन्छ, यहाँ किसानहरूले गर्छन् होइन, तथापि त्यो दुध चाहिँ यो खुल्ला सिमाना भएको कारणले गर्दा भारतीय बजारमा जान्छ।
हजुर
त्यसलाई त्यो भारतीय बजारमा जाने नेपाली उत्पादनलाई रोक्नका लागि पनि यो वरदान साबित बन्न सक्छ। यो आज स्थापना भएको।
एकदम हजुरले एकदम सबभन्दा एकदम सान्दर्भिक कुरा एकदम प्रश्न उठाउनु भएको छ। यहाँ सबभन्दा पहिला के थियो भने अब यो रीतिका डेरी नआउँदाखेरि पहिला चाहिँ भारतीय व्यापारीहरू आएर प्रत्येक टोल टोलमा एकजना एकजना व्यापारीहरू आउनुहुन्थ्यो। प्रत्येक घरमा अब सबभन्दा मेन कुरा के छ भने उहाँको त्यो लिटरको जुन छ नि 1.5 लिटर 1.25 लिटरको एउटा भाँडो हुन्थ्यो, बुझ्नुभयो नि। किसानलाई मारमा 1 लिटरको पैसा दिन्थ्यो, 1.25 लिटर बनाएर उनीहरू 1 लिटरको पैसा मूल्य दिएर मात्रै लानुहुन्थ्यो। त्यो पनि फेरि नेपाल सरकारको जुन अब दर रेट तोकेको छ त्योभन्दा पनि लगभग लगभग 70, मेरो दुध भनेपछि तपाईँको अस्ति फ्याट नाप्दाखेरि 86 रुपियाँ मेरो 76 रुपियाँ उठेको थियो लिटरको, प्रति लिटरको। भारतीयले अब कति 50 रुपियाँ मात्रै दिँदो रहेछ, मलाई भनेपछि 26 रुपियाँ उता घाटा लाग्यो। फेरि 1 लिटरमा तपाईँको 1.25 लिटर उता लिँदो रहेछ।
फेरि पैसाको कुरा गर्दाखेरि तपाईँले भोलि ल्याइदिन्छु, पर्सि ल्याइदिन्छु, 15 दिन एक महिना बित्दा पनि कसैको 1000 रुपियाँ, कसैको 2000 रुपियाँ, 4000 रुपियाँ गरेर भागेको छन्। त्यो समस्याको लगभग प्रतिकार गर्दै हामीले अब जुन दिदीले सराहनीय काम गरिराख्नु भएको छ उहाँलाई सबभन्दा म बढी लगभग धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र यो हाम्रो किसानलाई चाहिँ के भन्न चाहन्छु भने अब त्यसलाई विस्थापित गरेर आफ्नै स्वदेशको दुध आफ्नै अब यहाँ डेरी उत्पादन भइरहेको छ भने उहाँलाई नै अब हामीले जिम्मेवारी व्यक्ति भएर पनि उहाँलाई अब दिँदाखेरि अब पैसाको समस्या पनि हुँदैन होला जस्तो लागेको छ। अब दिदी भनेपछि यहीँको हो, यहीँको बासिन्दा हो, उहाँले केही पहल गरेर आखिर हाम्रो पनि पहिलाको समस्या भनेपछि उहाँले नै हल गरिराख्नु भएको थियो। खोइ कुनै पनि किसानले आजसम्म दुधको पैसा पाएको छैन भनेर भन्न पाउनुहुन्न होला जस्तो लाग्दैछ मलाई। कसैको मुखबाट पनि मैले सुनिराखेको छैन। यस्ता कुराहरूमा दिदी एकदम सराहनीय कामहरू गरिराख्नु भएको छ। खालि दुधको समस्या मात्रै होइन, कृषिमा पनि त्यत्तिकै हात लब लब उहाँले योगदान पुर्याउनु भएको छ। डेपीको समस्याहरूमा पनि उहाँले राम्रो समस्याहरूको समस्या समाधान गरिराख्नु भएको थियो। र रह्यो कुरा किसान भनेपछि हामीले भनेपछि मानिलिउँ उदाहरणको लागि एउटा अभिज्ञ नै छ, मानिलिउँ उदाहरण के नेपाल सरकारको तर्फबाट केही सेवा सुविधाहरू जान्ने बुझ्नेले मात्रै यहाँ सेवा सुविधा पाइरहेको छ। अभिज्ञ जन दुध उत्पादन गर्नेले किसानलाई के थाहा, अब भारत नेपाल यहाँ अब सुनाडीमा लब लब उत्पादन भइरहेको हाम्रो चिस्यान छ, उनीहरूलाई थाहा छैन। यही सञ्चार माध्यमबाट अब घर गाउँघरमा पुगिसक्दाखेरि वास्तवमा हामीले अब आफ्नो स्वदेशको दुध त्यहाँ दिनुपर्छ भन्दै अब किसानलाई यो मेसेज पुगोस्।
अब हामी यो भन्न सक्छौँ, तपाईँ एउटा कृषक अभियन्ता पनि हुनुहुन्छ यो क्षेत्रको, हरित कृषक समूहको तपाईँ अध्यक्ष सञ्चालक पनि हुनुहुन्छ।
हजुर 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 अध्यक्ष हजुर हजुर गणेश हजुर
कन्हैयालाल गणेश एउटा परिचित नाम हो किसानहरूको माझमा।
हजुर
यो भन्न सकिन्छ अब किसानले दुध धारापानी ल्याऊ ढुक्क बना भन्न सकिन्छ।
हजुर एकदम सकिन्छ, अब सकिन्छ।
हस् त सर, हजुरको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
र हजुर काजी खबरलाई पनि मेरो तर्फबाट एकदम विशेष विशेष धन्यवाद दिँदै यसलाई जसरी भए पनि किसान समूह पुर्याउन दिनको लागि हार्दिक निमन्त्रणा गर्दछु हजुरलाई।
धन्यवाद।